नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शकवृन्द, यस समय हामी रहेको छु खोला फाप्रीमा र यहाँनिर जुन नवजीवन आश्रम रहेको छ, यहाँ हामी आज यहाँका जुन दृश्य रहेको छ, यहाँनिर पूर्व आईपीएस अनि एडिजी दावा शेर्पाको दुःखद निधन बीच आज जुन प्रकारले यहाँ उहाँलाई श्रद्धाञ्जली दिनका निम्ति मानिसको घुइँचो रहेको थियो र साथै जुन प्रकारले आज यहाँनिर जुन बुद्धिस्ट रीतिरिवाज अनुसार उहाँलाई अन्तिम संस्कार गरिनेछ, उहाँलाई यहाँ सलामी दिँदै यहाँबाट बिदा गरिरहेका छन् र आज उहाँलाई रामघाटमा लगी उहाँको अन्तिम संस्कार बुद्धिस्ट धर्मअनुसार गर्नेछ।
There will only be one Insignia.
पूर्व आईपीएस अनि एडिजी दावा शेर्पा हृदयाघातले मृत्यु भएको बताइएको छ। जुन हाल उनी छोरालाई भेट्न जम्मू कश्मीरमा जानुभएको थियो, उक्त समय नै उहाँको हृदयाघात भएको जानकारी रहेको छ र उनी 64 वर्षका रहेका थिए र उनका छोरा जम्मू कश्मीरमा डीसीको पदमा रहेका छन् भने यो जुन उनलाई भेट्न जाँदा नै उहाँ हृदयाघात भएको थियो। उनी विभिन्न रोगले ग्रस्त रहेका थिए र साथै उनी एडिजीको पदमा उत्तर प्रदेशमा कार्यरत रहेर उहाँ जुन सेवानिवृत्त भएको थियो र यहाँ जुन प्रकारले उहाँको जुन अन्तिम संस्कारका निम्ति अहिले लगिरहेको छ र साथै यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउनु छ। यहाँ जुन प्रकारले उनको 64 वर्षको उमेरमा नै हृदयाघात भएर मृत्यु भएको जानकारी रहेको छ र आउनुहोस्, यहाँका दृश्य अनि जानकारी हजुर समक्ष ल्याउनेछौँ। दार्जिलिङ तथा गोर्खा समाजका निम्ति दुःखद खबर आएको छ। भारतीय पुलिस सेवाका पूर्व अतिरिक्त पुलिस महानिर्देशक एडिजी तथा दार्जिलिङका सुपुत्र दावा शेर्पा अब हामीबीच रहनु भएन। उहाँको निधनसँगै एक कुशल पुलिस अधिकारी, सफल प्रशासक र समाजप्रति समर्पित व्यक्तित्वलाई गुमाएका छौँ। कठिन परिश्रमका साथ अध्ययन पुरा गरी भारतीय पुलिस सेवा अर्थात् आइपिएसमा चयन हुनुभएको थियो।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM Gold UPVC Windows, आपके घर का सुकून।
त्यसपछि सुरु भयो उहाँको 34 वर्ष लामो गौरवशाली सार्वजनिक सेवाको यात्रा। आफ्नो सेवाकालमा उहाँले उत्तर प्रदेशका आजमगढ, सोनभद्र, भदोही, सुल्तानपुर, सीतापुर, कुशीनगर तथा मुजफ्फरनगर लगायतका महत्त्वपूर्ण जिल्लाहरूमा पुलिस अधीक्षकको जिम्मेवारी सम्हाल्नु भएको थियो। आफ्नो कार्यकुशलता, इमान्दारिता र नेतृत्व क्षमताका कारण उहाँले प्रशासनिक क्षेत्रमा विशेष छाप छोड्न सफल हुनुभयो। साल 2018मा उहाँ गोरखपुर क्षेत्रका अतिरिक्त पुलिस महानिर्देशक नियुक्त हुनुभएको थियो। त्यसपछि साल 2021मा लखनऊ स्थित अपराध अनुसन्धान विभाग सीबीसीआईडीको अतिरिक्त पुलिस महानिर्देशकको जिम्मेवारी सम्हाल्नु भएको थियो। राज्य स्तरीय जटिल अपराध अनुसन्धानमा उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। पुलिस सेवासँगै उहाँ राजनीतिक क्षेत्रमा पनि सक्रिय रहनुभएको थियो। साल 2009को लोकसभा निर्वाचनका क्रममा दार्जिलिङबाट भारतीय जनता पार्टीका सम्भावित उम्मेद्वारको रूपमा चर्चामा आउनुभएको थियो। तर राजनीतिक समीकरणका कारण अन्ततः उहाँको स्थानमा जसवन्त सिंहलाई उम्मेद्वार बनाएको थियो। दावा शेर्पा साल 2022मा अतिरिक्त पुलिस महानिर्देशक पदबाट अवकाश प्राप्त हुनुभयो। आफ्नो सम्पूर्ण सेवाकालमा उहाँले कर्तव्यनिष्ठता, अनुशासन र जनसेवाको उत्कृष्ट उदाहरण प्रस्तुत गर्नुभएको थियो। आज उहाँ हामीबीच नरहे तापनि उहाँका योगदान, सङ्घर्ष र सफलताका कथाहरू सधैँ स्मरणीय रहनेछ। उहाँको जीवनले भावी पुस्तालाई प्रेरणा दिइरहनेछ। स्वर्गीय दावा शेर्पाप्रति हार्दिक श्रद्धाञ्जली तथा शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछौँ।
मनोकामना हस्पिटल, इस्कन मन्दिर रोड, सेवक रोड, सिलगढी।
र सबैलाई नमस्कार। सबैलाई विदित भएको कुरो नै हो, हाम्रा सर दावा नर्बु शेर्पाज्यू, जसको विगत 8 जुन 2026मा जम्मूमा उहाँको आकस्मिक निधन भएको हामी सुन्न पायौँ र उहाँको आज यहाँ दाह संस्कार भइरहेको छ र हामीलाई अति नै दुःख लागेको छ। कारण किनभने चाहिँ यो हाम्रो निम्ति एउटा ठुलो दुर्घटना भएको छ। कारण किनभनेलाई चाहिँ हाम्रो यहाँ एउटा धार्मिक संस्था छ खार्सु।
पेमा गर्भधर्म सेन्टर, उहाँको चेयरम्यान पनि हुनुहुन्छ र उहाँको नेतृत्वमा हामीले धेरै कार्यक्रमहरू गर्दै आइरहेका थियौँ र हाम्रो कतिपय प्रोजेक्टहरूको काम पनि सुरु भइसकेको थियो र उहाँको आकस्मिक निधनले गर्दा हामीलाई एउटा क्षति नै पुगेको छ। र उहाँ जति बेला गोरखपुरमा एडिजी हुँदाखेरि हाम्रो एउटा संस्था छ ग्रिन तारा फाउन्डेसन, त्यति बेला हामीले 8 गुरु ढुङढुङ मोलम गर्दाखेरि उहाँले कुशीनगरमा हामीलाई ठुलो उहाँले हेल्प गर्नुभएको थियो। हाम्रो लामाहरू बस्नुदेखि लिएर हाम्रो भक्तजनहरूको बस्नु निम्ति उहाँले धेरै ठुलो प्रबन्ध गर्नुभएको थियो। र आज अब हाम्रो यो समाजको नक्षत्र अब हामीबाट विलिन हुन हामीलाई अति नै दुःख नै लागेको छ। हजुर
र के भन्नुहुन्छ यो विषयलाई लिएर, जुन प्रकारले यो जुन घटना घटिएको छ यसलाई लिएर के?
हजुर हजुर। अब यो एउटा के भने अब जन्मेपछि अब सबैको मरण निश्चित नै छ है। त्यो कहिले के हो भने अब त्यो एउटा हामीले पूर्वबाटै हामीले आभास त पाएको हुँदैनौँ,
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong.
तर हामीलाई अब यसलाई चाहिँ हामीले मानिलिनुपर्छ, किनभने एकखेप हामी जन्मेपछि अब हाम्रो मृत्यु निश्चित नै छ। तैपनि उहाँको एउटा अल्प आयु भनौँ न, 64 वर्ष पुगेकोमा है, उहाँको धेरै कतिपय भिजनहरू थियो, उहाँले धेरै काम गर्नुहुन्थ्यो, त्यो चाहिँ अधुरो नै रह्यो है। उहाँहरूसँग मिलेर गत वर्ष हामी नवजीवन आश्रममा पनि हामीले नेपालको मेची नेत्रालयबाट डक्टरहरू ल्याएर त्यहाँ करिबन 256जना आँखाको रोगीहरूलाई हामी जचाएको थियौँ। अनि करिबन 17जना आँखाको रोगीहरूलाई हामी निःशुल्क रूपमा मेची नेत्रालयमा लगेर त्यहाँ अपरेसन गरेको थियौँ। यो वर्ष पनि नवजीवन आश्रममै हामीले आँखा शिविर राख्ने कार्यक्रम भएको थियो र हठात अब यस्तो एउटा घटनाले गर्दा त्यसलाई हामीले स्थगित राखेको छौँ।
र दर्शकवृन्द, दावा शेर्पाको अन्तिम यात्रा रामघाटमा आएर सम्पन्न भएको छ र उहाँको जुन बुद्धिस्ट रीतिरिवाज अनुसार उहाँको कार्यक्रम गरिनेछ। र साथै यहाँ जुन प्रकारले उपस्थित यहाँनिर डिस्ट्रिक्ट मजिस्ट्रेट, आला अधिकारीहरू, पुलिसका आला अधिकारी लगायतका यहाँनिर धेरै मानिसहरूको उपस्थित रहेको थियो। उहाँले नम आँखाले उहाँलाई श्रद्धाञ्जली दिँदै आज उहाँको अन्तिम संस्कार गरिएको छ। र यी सम्पूर्ण जानकारीका साथ हामी हजुर समक्ष उपस्थित रहेको थियो र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहनेछौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा, जय।